विजेता टिमको ट्रफी हस्तान्तरण गरिदिन हुनको लागि नेपाल फुटबल महासङ्घका अध्यक्ष श्री गो तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विजेता टिमलाई धेरै धेरै बधाई दिँदै उपविजेता टिमलाई पनि आउने टुर्नामेन्टहरूमा सफल हुनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
अब किपर। कहाँ?
कोही पनि भएन भने चाहिँ हान्ने।
सबै ननसन।
गोल त उताकाले हाने होइन नि त,
हो,
उताकाले हान्नु पर्यो। अब एक
यताकाले हानेको कता बाहिरबाटै कताबाट छिरो कि।
सम्भावना चाहिँ
हो,
आयोजना त महिला खेल राख्दा हुँदो रहेछ।
कस्तो मजाले गर्छ।
तर्किने सुसु गर्नु सक्दिनँ नि।
म त सबै छेक्छु नला भनेको त होइन।
ओ त्यसले नि हानेको त 16 नम्बरले, 16ले नि हानेको होइन,
हो, त्यही हो। अँ,
शरीर पनि ठिक रहेछ।
कोरियन अरे।
उता 12 नम्बरले गोल हान्छ कि के हो यार? 12 नम्बर बलभन्दा अगाडि आफै छिर्ला जस्तो लाग्यो।
आइपुगेको हेर्नु भने त कालो।
कुरो भने प्रष्ट बोल्नुपर्छ कि।
हजुर हजुर। मैले उत्तर दिनै सकिनँ।
नदी त्यति साह्रो इङ्ग्लिस भर्काउनु सक्छ।
हजुर त्यही त।
अनुरोध गर्न चाहन्छु। भावना मगर आफ्नो प्रमाणपत्र र मेडल लिनको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Bhavana Magar runner up, sorry फर्स्टमा सरी रनर अपको टिमबाट म पहिला बोलाउन लागिरहेको छु ममता राईज्यू। हजुर अगाडि आइदिनु होला आफ्नो प्रमाणपत्र र मेडल लिनको लागि। यस्तै गरी स्मिता देवान, यस्तै गरेर प्रतिमा राईज्यू, कृपया तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सुजाता लोप्चन, क्रमशः जस्टिना खड्का, यस्तै गरी डिक्की गुरुङज्यू, कृपया अगाडि आइदिनु होला डिक्की गुरुङज्यू। यस्तै गरी क्रिस्टिना तामाङ, यस्तै गरेर सोनिका तिवारीज्यू, ताली ताली। यस्तै गरेर समीक्षा खनालज्यू, यस्तै गरेर फाइनल अन्तिम रहेको छ रोशनी दुलाल। यस्तै गरेर डिकी गुरुङ, यस्तै गरेर आज भएको महिला फुटबल टुर्नामेन्टको प्रथम स्थान हासिल गर्नुभएका महिला टोलीको म क्रमशः नाम वाचन गर्न गइरहेको छु। निकिता केसीज्यू, निकिता केसी, यस्तै गरेर निशिता केसी, निशिता, यस्तै गरेर सरला राई, यस्तै गरेर प्रेमा लिम्बू, मिता तिमल सिन्हाज्यू, मणिकला लिम्बूज्यू, यस्तै गरेर भावना मगरज्यू, यस्तै गरेर पूजा छेत्रीज्यू, यस्तै गरेर रिना ढुङ्गेलज्यू र विजेता टिमको ट्रफी लिनको लागि म विजेता टिमका टिम क्याप्टेनज्यूलाई अगाडि आएर दिन हार्दिक अनुरोध गर्न चाहन्छु, टिम क्याप्टेनज्यू। र हाम्रो विजेता टिमको ट्रफी हस्तान्तरण गरिदिन हुनको लागि नेपाल फुटबल महासङ्घका अध्यक्ष श्री प्रो तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विजेता टिमलाई धेरै धेरै बधाई दिँदै उपविजेता टिमलाई पनि आउने टुर्नामेन्टहरूमा सफल हुनुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।